तैँले आफै भनिस्, तँलाई के लाग्छ अब म तँलाई माया गर्छु? म तँलाई यो जुनीमा कहिले पनि माया गर्न सक्दिनँ, बुझिस्? तैँले मलाई माया गर्थिस् भने नि माया गर्ने मान्छेलाई यस्तो व्यवहार गरिँदैन। माया गर्ने मान्छेको इज्जत जाओस् भन्ने कसरी सोध्छ? त्यो सोध्छ भने तँ जस्तो मान्छेले मात्रै सोध्छ, बुझिस्? लाज लाग्दैन है तँलाई? अझै माया गर्छु। माया यस्तो हुँदैन राघव, बुझिस्? तैँले जे जे बोलेको थिइस् नि त्यो सबै मैले यसमा रेकर्ड गरिसकेको छु। अब म सबै पुलिसलाई लगेर बुझाउँछु, बुझिस्?
त के भन्दैछस् रोशनी? मैले त केही पनि बुझिनँ त।
बुझ्नुपर्ने यहाँ केही पनि छैन, तँलाई बुझाउनु पर्ने चाहिँ धेरै छ। यो रेकर्डिङ लिएर पुलिस चौकी जान्छु, अनि तेरो के हुँदो रहेछ त्यति बेला हेर।
दिँदैन, दिँदैन, दिँदैन भनेको सुनिनस्? दिँदैन। तँलाई राघव पो, तँलाई सोझोपनले त नहुने। छोड्दैन, छोड्दैन। अब यो पोते लगाएपछि, सिन्दुर लगाएपछि त जसरी नै मेरो आफ्नो बनाउनु छ। राघवले के सम्झिस् त यहाँ? राघवले जे चाहन्छ नि त्यो पुरा गरेर पाएर छोड्छ। राघव हो राघव।
छोड भने
तँलाई यो राघवले छोड्छ जस्तो लाग्छ? तँलाई आज जसरी नै म मेरी आफ्नी बनाएर छाड्छु। रोशन,
मैले तँलाई पहिला नै भनेको थिएँ, म जिउँदो हुँदा हुँदै मेरो श्रीमतीलाई हात नलगा भनेर, तर तैँले आज जबरजस्ती गरी छैन, म तँलाई मारिदिन्छु। रोशनी, हिँड जाऊ, याद राख।
साले यो रोशन कहाँबाट आइपुग्यो? सालेलाई कालले पनि लगिन्छ। मैले जुन मान्छेलाई माया गर्छु, जुन मान्छेलाई चाहन्छु, साले त्यही रोशन बिचमा आएर मेरो सपना चकनाचुर बनाइदिन्छ। यति हो, गाउँतिर गएको छ कि पँधेरोतिर गएको छ थाहा छैन मलाई। होइन, भावनाको कति पिर गरे कि भावना बिना यो घर बस्नु हुँदैन। रोशनी, तँलाई म एउटा कुरा सोध्छु, नरिस ल। के तैँले पनि मलाई साँच्चीकै माया गर्न थालिकियोस्?
तैँले सही भनिस्। जुन दिन तैँले मलाई अस्पताल लगिस् नि, त्यही दिनदेखि मेरो मनमा तेरो लागि माया पलाउन थाले। मैले तेरो माया बुझ्न सकिनँ। म सधैँ तँलाई गाली गर्थेँ, कुट्थेँ, तेरो अपमान गर्थेँ। तर आज आएर थाहा भयो तेरो त रिसमा पनि माया रहेछ। हो राघव, म पनि यो खाली सिउँदोमा सिन्दुर भर्न चाहन्छु। तेरो इच्छा मेरो इच्छा हामी दुवैको एउटै हो।
के तँ पनि चाहन्छेस् हामी दुईजना एकौँ भनेर? मेरो मतलब बिहे गरौँ।
हो राघव हो, म पनि तँसँग बिहे गर्न चाहन्छु। मलाई यो दुनियाँको कुनै पनि मतलब छैन। दुनियाँ समाज जसले जे भने पनि म तँसँग बिहे गरेर तैँसँग जिन्दगी बिताउन चाहन्छु।
आज आएर यो मनलाई आनन्द भयो कि तेरो मुखबाट मसँग बिहे गर्छु भन्ने शब्द सुन्दा। अनि हामी बिहे कहिले गर्ने?
किन हतारिएको राघव, बिहे त आजै गर्ने।
त्यो तल एउटा घर छ नि पुरानो, हो त्यही घरमा गएर बिहे गरौँ।
आमा,
बाबु, मेरो छोरा तँ कहाँबाट आइस? बाबु, तँलाई ठिकै छ नि? भगवान धन्य छ तपाईँलाई, मेरो छोरा फर्काइदिएको। बाबु, तँलाई सबै ठिक छ नि?
म ठिक छु आमा।
हे भगवान, मेरो प्रार्थना सुन्नुभयो तपाईँले। मेरो छोरा। बाबु, एकचोटि आमा भन्न,
आमा, धेरै नरुनु न, म आइहालेँ त।
फेरि आमा भन्न। बाबु, तँलाई सबै राम्रै छ नि है?
मलाई के पनि भएको छैन आमा, म एकदम ठिक छु। यहाँ के के भएको थियो मैले सबै थाहा पाइसकेँ। रोशनीले मलाई सबै भनिसक्यो। आमा, धेरै चिन्ता नगर्नु न, मलाई त्यस्तो केही पनि भएको छैन। सानो एउटा दुर्घटना भएको थियो, तर मसँगका कतिपयले ज्यान गुमाए। हजुरको आशीर्वाद मेरो शिरमा सधैँ भएकाले हजुरको पुकार भगवान्ले सुनिदिनु भयो। हेर्नु त, मलाई केही पनि भएन, म आइहालेँ त।
मेरो पुकार भगवान्ले सुनेर त मेरो छोरा मलाई पाल्नलाई आयो नि। मेरो छोरा
आमा, हिँड्नुहोस्, हामी भित्र जाउँ।
भित्र घरै उज्यालो भयो मेरो छोरा आएर।
आमा नरुनु न, म आएँ त, म आएँ, अब सबै ठिक हुन्छ, हिँड्नुहोस्।
ओइ राघवे, तैँले मलाई यति राति किन बोलाएको?
तेरो बाउ गर्न बोलाएको।
सुन्छन् होइन? तँलाई एक्कासी के भयो? के भयो भने?
के हुनु नि त आफै बुझ्न, मलाई तनाव भइसक्यो।
तनाव भयो रे? तैँले त रोशनीसँग बिहे गरिस्, खुसी हुनुपर्ने, झन् स्वागत मनाउनु पर्ने।
सगरात रे, सगरात कसरी मनाउनु?
कसरी हुनु नि? बिहे गरेपछि स्वागत मनाउनु पर्दैन?
बिहे भए पो सगरात मनाउनु त।
कसरी बिहे भएन? रोशनी खुसी भएर आफैले फोन गरेर म बिहे गर्न रेडी छु भनेको होइन?
त्यो सब त्यसको नाटक रहेछ नि। अस्ति बारीमा सुतेको पत्ता लगाउन लागि मसँग नाटक गरेको रहेछ। नै पनि त मेरो नि रोशनीसँग सगरात मनाउने यस्तो सपना थियो, सब चकनाचुर भयो।
कसरी चकनाचुर भयो के?
कसरी हुनु नि, जब सिन्दुर हाल्न लागेको थिए बिचमा आयो नि
को आयो?
रोशन।
रोशन कसरी फर्केर आउँछ? होइन ए, मरेको मान्छे कहिले फर्केर आउँछ?
हो के हो, साँच्चीकै देख्या हो, मेरो यी दुई आँखाले रोशनलाई देख्या हो।
होइन, के नचाहिने कुरा गर्छ? कसरी हुन सक्छ यो?
हुन सक्दैन होइन, मलाई रोशनी चाहियो भनेपछि चाहियो चाहियो।
चाहियो भनेर अब कहाँबाट पाइयो? रोशनी त्यस्तो खुसी भएर बिहे गर्ने रेडी भएकी थिए, तै पागलले केही गरिस् होला अनि त्यस्तो भयो।
हेर, तेरो घरमा पक्कै पनि रोशन र रोशनी आउँछन्, तर तैँले यो घर कि रोशन र रोशनीलाई मिल्न नदे।
रोशन त मरिसक्यो त, कहाँबाट आउँछ हौ रोशन?
त्यो साले मेरो र रोशनीको बिचमा आएको छ। रोशनलाई मैले यी दुई आँखाले देखिरहेको, रोशनले मलाई हात पनि उठायो।
ओ गड, बर्बादै भयो नि।
मक्खु, आज त तिम्रो अनुहारमा बेग्लै चमक देखिएको छ त।
किन नदेख्नु त, भगवानले आज मेरो छोरो फिर्ता ल्याइदिनु भएको छ।
हो नि मक्खु, मैले माया गरेको मान्छे रोशन फर्केर आयो, म पनि एकदमै खुसी छु। वाउ। मक्खु, हाम्रो रोशन फर्केर आएको कुरामा कोही कोही त रिसले भित्रभित्र जले होलान्, दन्दनी आगो पनि बलिसक्यो होला। म गएर पानी हालिदिउँ कि क्या हो? हाम्रो रोशन मर्यो भनेर भित्रभित्र खुसी भएर के के सपना बुनेकी थियो होली। हुन त अब हाम्रो रोशन फर्केर आइहाल्यो, कोही कोहीको त सबै सपना चकनाचुर हुने भयो। अब हाम्रो रोशन फर्केर आइहाल्यो क्यारे, कोही कोहीको मनमा त बोझ फर्केर आयो जस्तो भयो होला। मक्खु, हाम्रो मरेको रोशन फर्केर आउँदा त यो कति रिस गरेकी होली है, मरे नि हुन्थ्यो जस्तो सोचिराखी होली। जे होस् फर्केर आयो रोशन। यता सुन न मक्खु, रोशनलाई देखाउनको लागि हेर न त्यहाँ पूजा गरेको नाटक गरेकी, मन मनमा त यो रोशन किन फर्केर आयो होला भनेर सोचेकी होली नि। अझ यसको पेटमा अर्कैको बच्चा छ भनेर रोशनले थाहा पायो भने यसको हालत के होला?
सम्झना। आमा, खाना पाके त?
भर्खर त चामल केलाउँदैछु, तँलाई मन पर्ने खसीको मासु भनेको छु। धनेकोमा मासु आउने बित्तिकै एकपट्टि मासु पकाउँछु, एकपट्टि भात पकाउँछु। तँलाई मनपर्छ होइन? अनि त बिहान बिहान कहाँ घुमेर आइस बाबु? ल जा, सम्झनालाई लिएर भगवान्सँग आशीर्वाद मागेर आइज। जय जगदीश्वर, हजुरको कृपाले मेरो छोरो सकुशल फिर्ता आयो। हजुरलाई मुरी मुरी धन्यवाद। जय भगवान शिव शङ्कर, जय भगवान सूर्य भगवान।
हो नि रोशन, मक्खुले भनेको कुरा एकदम राइट हो। हेर त, हामीले त तिमी मर्यौ भनेर सोचेका थियौ, तिमी यसरी जिउँदो भएर आउँछौ भनेर सोचेकै थिएनौ, तर तिमी त साँच्चैको फर्केर आयौ रोशन। हाम्रो मायाको जित भयो रोशन, तिम्रो र मेरो मायाको जित भयो। रोशन, तिमीलाई थाहा छ मैले मेरो रोशन फर्काइदिनु है भनेर भगवान्सँग भाकल गरेकी थिएँ। नभन्दै भगवान्ले मेरो कुरा सुन्नुभयो, तिमीलाई फर्काइदिनु भयो। आज जति खुसी त म सायद जिन्दगीमा हुँदिनँ होला रोशन। रोशन जामिन, भगवान्लाई धन्यवाद दिनुपर्छ। तिमीलाई थाहा छ रोशन, तिमी मरे पनि बाँचे पनि यहाँ कोही कोहीलाई केही फरक पर्थेन। फरक त मक्खुलाई र मलाई मात्र पर्थ्यो। तिमीलाई थाहा छ रोशन, एस्टेटिकै कुरा हो। तिम्रो यादमा रुँदा रुँदा म त बेहोसै भएछु। धन्न मक्खुले आएर पानी हालिदिन् अनि बिउजेको। है मक्खु, हेर न मक्खु, रोशनलाई त मेरो कदरै छैन। मैले झन् हिजोदेखिबाट उसको कति केयर गरिरहेको छु, कति माया गरिरहेको छु, झन् मलाई त नबोल भनेर रुमबाटै निकालिदियो। झन् उसको एक्सिडेन्ट भयो, कति गाह्रो भयो भनेर उसको रुममा गएर केयर गर्न खोजेँ। उसले त मलाई उल्टै तिमी मेरो रुमबाट जाऊ, केही केयर गर्नु पर्दैन भनेर पठाइदियो। म भने उसको कति केयर गर्छु, कति माया लाग्छ, उसलाई त मेरो कुनै भ्यालु नै छैन। ल रोशन, हामी मन्दिर जाऊँ, let's go. चप्पल, मेरो स्यान्डल कहाँ छ मक्खु? ला नाइ, यस्तो चप्पल पनि लाएर जान्छन् त।
त्यही लाएर जाऊ, त्यही
होस्, म यो लगाएर गएँ।
बिस्तारै जाऊ, बिस्तारै लड्ला।
हुन्छ। रोशन, रोशन, ए भगवान, कति पर गएको तिमीहरू। रोशन, पर्ख्यौ न के, किन छोडेर गएको? ए बुढी माउ, बाटोबाट पनि घाँस काट्छन्, तिमी बुढी माउले गर्दाखेरि म लडेँ।
तिमी त आँखा हेरेर हिँडिरहेको, उनीको आफ्नै बारीमा घाँस काटेर बस्छ।
अझ ठुलो ठुलो कुरा गर्छौ तिमी।
आँखा चाहिँ कहाँ हेरेको?
तिम्रो बारी भयो भनेर बाटोमा घाँस काट्नु मिल्छ?
मेरो बारी यहीँ छ। ए नानी, तिमी कहाँ कि पर्यौ? हाम्रो गाउँको जस्तो त छैनौ त तिमी, के छाडा रहेछौ?
छाडा रे? छाडा भनेको के हो? What do you mean by छाडा?
तिम्रो आमा बाउले संस्कार सिकाएनन्? तिमी देख्छलाई भन्छन् छाडा।
मलाई मेरो पापा मम्सले राम्रो संस्कार सिकाइसकेको छ। तिमी ब्लडी बुढीले धेरै सिकाउनु पर्दैन। त्यही पनि हाम्रो उमेरको मान्छे यस्तै त हो नि, बुझ्यौ नि बुढी माउ?
हेर नानी, तिम्रो जस्तो बैंस अरूले पनि आउँछ, तिमी त आँखै नहेरी बुलुक बुलुक भएर हिँडिरहेछौ त।
ए बुढी माउ, तिमी कति वर्षको भयो र मलाई पाठ सिकाउनु लागि? ओहो, यो सम्झनालाई पाठ सिकाउने? ओ गड, यो गाउँको मान्छेहरू त अनेक थरी देख्छु म त। छि।
होइन, त्यो अलाछिने घुप्टे त्यो बुहारी भनाउँदी हिजो बेलुकादेखि घर आएकी छैन, कहाँ मर्न गई त्यो? कामचोर त थिए हुँदा हुँदा अहिले त बास पनि गाउँतिरै गएर बस्न आँटे कि क्या हो? यसले त मेरो नाक च्वाट्टै काट्ने भयो नि। खै नभए के अलाछिने घरमा बुहारी भित्र्याएर पनि यही चन्द्रकलाले पँधेर जानुपर्ने, यही चन्द्रकला डोको बोकेर घाँस काट्न जान पर्ने, अनि घरको सारा काम मैले गर्न पर्ने भएपछि त्यसको चाहिँ के काम? भेटाउन मात्रै मैले जानेको छु पक्तलाई। यो त त्यही अलाछिने घोप्टी मेरो बुहारी होइन? ओए ओए बुहारी भनाउँदी, ओए बुहारी, तँलाई कसरी उठाउने भन्ने तरिका मलाई राम्रोसँग थाहा छ। ल एक गाग्री पानी सहित ल गुड मर्निङ। ल जा। आहा, ल ल, त मेरो बुहारी, म तेरी सासू चन्द्रकला को शुभ बिहानीको शुभ प्रभात सँगसँगै गुड मर्निङ। यो तरिकाले गुड मर्निङ भन्यो भने दिन सधैँभरि शुभ नै शुभ हुन्छ। पुग्यो निन्द्रा? आहा, कतिवटा तल गुन्द्री, त्यहाँमाथि डस्ना, त्यहाँमाथि तन्ना, त्यहाँमाथि सिरानी गरेर सुतेकै रहेछस् त। निन्द्रा त पुग्नु पर्ने हो यसरी सुतिसकेपछि त। के के हो नि अब फेरि? जाडो हुन्छ? जाडो हुने मान्छे यहाँ आएर सुत्छन् होइन है? तैँले गर्न खोजेको चाहिँ के हो? यो बाटोमा आएर सुतेर सासूले घरमा सुत्न दिना चाहिँ लोग्नेले घरमा सुत्न दिएनछन् भन्न पारे कि मेरो इज्जत माटा मिलाउन खोजे कि तैँले? यो सारा गाउँमा मेरो इज्जत छ कि छैन? हँ, तेरो यो किरा पर्न नसकेको दिमागमा थाहा हुँदैन? मर मर बरु आनन्द हुन्छ। यसले त मेरो त इज्जत त माटोमै मिलाउने भइ त गाँठे। लोग्ने चाहिँ अर्की खोज्दै खोज्दै हिँड्छ, स्वास्नी चाहिँ रातभरि यहाँ बाटो सुत्छ। अहिले चाहिँ यहाँ सुतिस्, रातभरि चाहिँ कोसँग गएर सुतिस्
आमा, तपाईँ यो के बोल्दै हुनुहुन्छ? म कसरी यहाँ आइपुगेँ मलाई थाहा छैन।
थाहा हुँदैन। कहाँ थाहा हुन्छ त? होसै गुमेपछि कहाँ थाहा हुन्छ त? एउटा मात्रै भए पो थाहा हुन्छ। कि त्यही रोशनसँग रात बिताइस्?
आमा, म सबै कुरा सहन सक्छु, तर रोशनको बारेमा कसैले एक शब्द बोलेको म सहन सक्दिनँ। तपाईँलाई अलिकति लाज लाग्दैन? जो मान्छे यो धरतीमै छैन उसैको बारेमा पटक पटक कुरा गर्न, अलिकति पाप र धर्मको त ख्याल गर्नुहोस्।
के ख्याल गर्नु? मरे भए पो ख्याल गर्नु। तेरो पोइ जिउँदै छ अरे, हिजो बेलुका मुन्ट्यो रे।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
तेरो यो फुट्न नसकेको कानले जे सुन्यो हो त्यही भनिरहेको छु। खोइ कता मुन्टेका थिए रे, अनि गाडी एक्सिडेन्ट पर्यो रे, अरू चाहिँ सबैजना त्यतै मरे रे, तेरो पैची बाँचेर फर्केर आयो रे। अब भाग्यमा सुख लेखेको भए उतै मर्थ्यो होला, दुःखै दुःख लेखेको छ त्यही भएर बाँचेर फर्केर आयो। ल पानी लिएर आइज, रित्तै गाग्री घर फर्किचेस् भने नि तेरो फेरि यहीँ च्यान पारिदिन्छु, विचार गर। यो छँदा छँदै मैले काम गर्नु पर्ने, काहीँ नभए के अलाछिने। त्यहाँ फेरि सासूले पानी खनाइदिई भन्ने होइनन्, आफैले पानी खनाएर मरिचे गाँठी।
रोशन पर्ख न, कस्तो मलाई छोडेर गएको कि तिमी? मेरो माया नै लाग्दैन कि क्या हो? रोशन पर्ख न, कति परिवर्तन भएको कि तिमी त। छ्या रोशन पर्ख न भनेको के? कस्तो केटा रहेछ यार, एक्लै एक्लै छोडेर जाने। रोशन पर्ख न, रोशन पर्ख न के? कस्तो चिट गरेको के तिमीले मलाई? रोक न।
अँ भन न।
के भन्ने हो र मैले? तिमी मरेको मान्छे त फर्केर आयौ, तिम्रो मन त उतै छोडेर आएछौ तिमीले, मन त मारेर नै आएछौ नि। अघिदेखिबाट त्यत्रो चिच्चे चिच्चे बोलाए, कानै सुन्दैनौ कि क्या हो? तिम्रो मम्मीले मलाई सँग लिएर जानु भन्नुभएको होइन? अझ हेर न, यत्रो आँखा तरेर हेरेको, उसैको गल्ती छ, मलाई आँखा तरेर हेर्छ, अझ बोल्दा पनि बोल्दैन। के भयो कि तिमीलाई? बोल न। योसँग नबोलेको भए पनि म बुझ्थेँ, तर मैले तिमीलाई केही पनि भनेको थिएन नि, किन मसँग रिसाएको के तिमी? म यत्रो बोलिरहेको छु, अझ मलाई इग्नोर गरिरहेको छौ नि। ओ हेलो राजा साहब, चुप लाएर नै बसिसिन्छ क्या हो? केही त बोलिस्यो न हजुर, तपाईँको एक शब्द सुन्न पाए पनि मन हल्का हुन्थ्यो के। अबि मलाई इग्नोर गरेर गएको तिमी? ओ गड, म सम्झनालाई इग्नोर गरेको आज?
ढङ्ग छैन तेरो, बाटो हेरेर हिँड्न सक्दिनेस्?
झन् त्यत्रो दुःख गरेर पानी लिएर आएको, सबै पोख्यो।
पानी त ल्याइछेस्, आफ्नै जिउभरि पनि खनाइछेस् त, पुरै चिसो छ त।
मैले खनाएको होइन, आमाले खनाइदिनु भएको।
ए राम्रो गर्नुभयो, राघवको आमा पो हो त, त्यति त गर्नुहुन्छ नि, मलाई थाहा थियो।
तपाईँको सन्तानले गर्न जाने कि त्यही त हो नि। आमाले पानी खनाइदिने, छोराले पानी घोप्ट्याउने।
के भनिस् त साली आजभोलि बढ्ता बोल्दैछेस्? यो साली आजभोलि यस्तो बढी बोल्न थालेकी छे, यसलाई म यस्तो ठिक लाउँछु नि, यस्तो लाउँछु नि। साले त्यो रोशनीको रिसभरि यो माथि पोख्छु,
किन उसको रिस मलाई पोख्ने?
किनकि रोशनको त भुपु माया होस् त।
भुपु माया होइन, म अहिले पनि उसको प्रेमिका हो।
के भनिस्? होइन, तैँले राघवको अगाडि बोल्नु खोजेको? यसको आजभोलि चुरी फुरी धेरै भएछ, यसलाई त म
हो, म अझै पनि रोशनलाई माया गर्छु।
आफ्नै श्रीमानको अगाडि रोशनलाई माया गर्छु भन्दा अलिकति लाज लाग्दैन तँलाई?
अनि तँलाई नि तँलाई चाहिँ लाज लाग्दैन श्रीमती घरमा हुँदा हुँदै अरू अरू केटी हेर्नलाई?
मलाई त रोशनी मन परेन हो नि।
त्यही भएर मलाई पनि रोशन मन परेन।
के भनिस्? हान्दिम।
हान्न टाउके फुटा, टाउके फुटा, तर सत्य यही हो।
यस्ता नाथे श्रीमती, के श्रीमती?
यस्ता श्रीमान पनि के श्रीमान?
झुक्का तेरो गुखानी बुद्धि, राघवको अगाडि यसो भन्ने?
अनि कसको अगाडि भन्ने त? जो घरमा श्रीमती हुँदा हुँदै अरू केटी हेर्दै हिँड्छ।
त्यो त हेर्न परिहाल्यो नि, रोशनीमा छ नै त्यस्तो। रोशनी त मलाई मन परेर हो नि।
रोशन पनि मलाई मन परेर हो।
उसको फिगर राम्रो छ, क्या चुवाक छे, त्यो दिलमा मुटुमा छाइछे, तँमा त्यस्तो के छ?
हो, ममा केही छैन, त्यही भएर त मैले रोशनलाई मन पराएको। रोशन त जस्तो गिद्धे छैन बुझिस्? उसले अरू कसैको फिगर पनि हेर्दैन, उसले मन हेर्छ। त्यही भएर म रोशनलाई सधैँ मन पराइराख्छु।
के रे राघवको श्रीमती भएर अरूले हेर्छ भने त तँलाई लाज लाग्दैन? त्यो रोशन तेरो भुपु माया थियो होला, तर अहिले त मेरो श्रीमती होस्, श्रीमतीको ठाउँमा बस। रोशनी मेरो दिलको रानी हो, म रोशनीको पछि नाच्दै हिँड्छु अनि त चाहिँ मेरो पछि नाच्दै हिँड।
होइन, त्यसो भए रोशन पनि मेरो मनको राजा हो, त्यसैले त मेरो पछि नाच्दै हिँड, म रोशनको पछि नाच्दै हिँड्छु।
किनकि तेरो श्रीमती म हो। तँलाई नाचेकै सुहाउँछ, त्यही भएर नाचिरह।
के रे के रे, कुन दिन यसलाई यो घरभित्र भित्राउन पुगेछु नि, त्यो दिनबाट मलाई तनावले छोडेकै छैन।
दुख्यो मेरो खुट्टा, के भयो? भाँच्यो क्या? रोशन,
सम्झना, के भयो तिमीलाई?
हेर न रोशन, मेरो खुट्टामा के पो भयो? रोशन छिटो आउन तिमी। यत्रो चिच्याइसके त कस्तो नागो। दुख्यो रोशन, मेरो खुट्टा भाँचे जस्तो छ, छिटो आउन। आयो मरे मरे। आयो रोशन, आया नि बाबा, मेरो खुट्टा के भयो?
सम्झना,
फ्र्याक्चर भए जस्तो छ।
सम्झना के भयो?
नछौ मलाई, अघि त खुब इग्नोर गरिरहेको थियो त। आया मेरो खुट्टा के भयो?
सम्झना, बाटो हिँड्दा ध्यान दिएर त हिँड्नुपर्छ, हिँड स्वास्थ्य चौकी जाउँ।
म कहीँ पनि जाँदिनँ। अहिले त आएर मेरो माया लाग्यो तिमीलाई। अघि त
सम्झना, धेरै जिद्दी नगर, खुरुक्कै हिँड।
म कहीँ पनि जाँदिनँ।
हिँड भनेपछि हिँड न। आऊ।
के भयो? के भएको रहेछ?
अघि त खुब इग्नोर गरिरहेको थियो त मलाई।
अनि सधैँभरि त्यो कोरीबाटी गरेर बस्ने मात्रै होइन, मेरो छोरालाई रिझाउने गर।
आमा, मामाले पैसा हालिदिनु भयो?
हाल्दे हाल्दे सबै पैसा हाल्दे तेरो मामाले। अनि सुन त, मलाई अब नाति चाहियो।
हामी बीच श्रीमान श्रीमतीको सम्बन्ध नै छैन। श्रीमान श्रीमतीकै सम्बन्ध नभएपछि कसरी नाति जन्माएर तपाईँलाई दिनु? आमा, यो सब कुरा सम्भव छैन। राघव र म बीच त्यस्तो सम्बन्ध कहिले हुन सक्दैन।
आजभोलि मलाई एउटा कुराको साह्रै चिन्ता लागेको छ। मेरो छोरा राघवलाई के भएको छ, के भो छोरा भनेर सोद्धा पनि केही भन्दैन। हिजो मैले त्यसलाई खाल्टाबाट उठाएर लिएर आएको, त्यस्तो ठाउँमा भेट्दा पनि के भो छोरा भनेर भनी केही भनेन। त्यसको मन बिग्रिया छ, त्यसलाई कसरी सुधार्ने त्यतातिर सोच्नु पर्यो। अब यो मैले भनेर म त्यसको गोठालो लागेर साध्य हुँदैन। हेर बुहारी, ठुलो ठुलो स्वरले करायो भने छिमेकीले सुन्छन्? राम्रोसँग सल्लाहको कुरा गर्दैछु म तँसँग। अब जस्तो सुकै भए पनि यो घरको बुहारी भनेको तै होस्। अब मेरो छोरो भनेको त्यही एउटा हो। अब अर्को देउरानी जेठानी आउलान्, ए औँसा खालान् भन्नु पनि छैन। अब यहाँ वरिपरि आएर छिमेकीको बच्चा कराउँदाखेरि आँगनमा आएर खेल्दाखेरि तँलाई पनि मेरो बच्चा भइदिए हुन्थ्यो जस्तो लाग्दैन? मलाई पनि नाति नातिनाको रहर लागेको छ। अब छोरालाई रिजा, उसको वरिपरि जाने कोसिस गर, एउटा सन्तान जन्माउनु पर्छ त्यहाँ। चिया खान अब।
मसँग यस्तो कुरा नगर्नु।
जेसुकै गर्न त जेसुकै गर, झन् मायाले भन्छु हुँदै हुँदैन यसलाई त। हेर, तिमीहरू दुईजनाको बिचमा जेसुकै होस् मलाई मतलब भएन। सम्बन्ध नराम्रो भए राम्रो बनाउने हो, होइन? छोरा मान्छेले नराम्रो भन्यो भनेर आफू पनि तरक तरक तर्केर हिँड्ने हो र भने आफै नजिक जाने हो, बुढा भनेर चिप्लो घस्ने हो। दुईजनै एउटा एकातिर अर्को अर्कोतिर भएपछि घर बन्छ कहीँ? घर बनाउने भनेको आइमाईले हो। तेरो ससुराले उस दुनीमा मलाई छोडेर जाँदाखेरि म घर छोडेर गएँ, उसले लिएर यो घरमा भित्राइदियो, यहीँको यहीँ छु म। खालि बटरे बटरे कुरा गर्दिरहेछ। मलाई रिस नउठा, अरू कुरो मलाई थाहा भएन, मलाई नाति चाहिन्छ। घर गरेर खान मन छ भने होइन भने पहिला जाने भए उहिले जानु पर्थ्यो। यत्तिकै जलसम्म बसेर जित्न पर्ने जे कुरामा पनि। जबसम्म सन्तान जन्मिँदैन नि तबसम्म छोरी मान्छेको हर हुँदैन, यति कुरो विचार गर। तेरो पोइ जन्मिथ्यो अनि त्यही भएर म यो घरमा अहिलेसम्म धिक धरनले बसिरहेको छु, नत्र भने म पनि जान्थेँ होला। अब के साइनोले बस्ने भनेको क्या छोरछोरी नभइकन अर्का घरमा? कि तँलाई त्यही रोशनसँग बिहे गरेर जानु मन छ अझै पनि? जाने भए जा के अरे, साटासाट गर्ने होला नि, उसो स्वास्नी यता ल्याउने होला, तेरो चाहिँ पछि उता जाने होला उसको पैसासँग। लाज सरम घिन केही रहेन त तिमीहरूको सन्तानलाई जे गरे नि हुने होइन। तिमीहरूको इज्जत नभए मेरो त इज्जत छ नि। चन्द्रकला भनेपछि यो सारा संसार गाउँभरिको मान्छेले चिन्छ मलाई। यत्रो बिहे गरेको यत्रो जल भइसक्यो, नाति जन्मिने के अत्तो पत्तो छैन। मैले नाति नै पनि भने होइन, नातिनी भए पनि हुन्छ, तर जन्माउन पर्यो। ए वरिपरि आएर हजुरआमा हजुरबा भन्छन् ऊ छिमेकीका नाति नातिनाले, मेरो चाहिँ रहर हुँदैन। तेरो उमेरमा त तेरो पोइ जन्मेर पनि टुकुटु यो आँगनमा नाच्थ्यो, जे मन लाग्छ त्यही गर। होइन, मैले त राम्रैसँग चिप्लो घसेर माया गरेर भन्दा पनि यसलाई त पच्दै पच्दैन। हेर, माया गरेर नपचेपछि तँलाई गाली गरेरै भन्छु, 9 महिनाभित्रमा यहाँ मलाई नाति चाहियो, बरु गु मुत तैँले धुनु पर्दैन, म आफै धुन्छु, तेल पनि मै लाउँछु, पाइदे छोडिदिएर कहाँ जान्छ जा।
सन्चै छेस् त?
सन्चै छु, अस्तिको लागि सरी।
किन सरी?
त्यो कुरा छोड, I love you.
के रे, तैँले मलाई माया गर्छेस्? के साँच्ची तैँले मलाई माया गर्छेस्?
विश्वास लागेन भने त मलाई लिन मेरो घर आइज।
हुन्छ रोशनी हुन्छ, तैँले भनेको के चाहिँ मानेको छैन यार मैले।
ल ल अहिले राखेँ ल।
त्यही भएर पो रोशनीले त्यस्तो गरेको रहेछ। रोशनी त्यस्तो गर्ने मान्छे त होइन, रोशनी धेरै बाठी छ के। अब यो मलाई आनन्द भयो, अब त ढुक्का नै भयो नि, अब रोशनी मेरो मात्र हुन्छ। अब त सबैको अगाडि, त्यो रोशनको अगाडि, रोशनको अगाडि त के भन्नु, त्यसैकै घरमा गएर शानका साथ रोशनीले म लिएर आउँछु, अनि त्यसपछि रोशनीसँग मेरो बिहे हुन्छ। अब त मेरो रोशनीसँग बिहे हुने भयो। लहै लहै, ओ गाउँले हो, मेरो रोशनीसँग बिहे हुने भयो। होइन, कसैले सुन्दैन क्या हो? रोशनीलाई माया गर्छु भन्न सगरमाथा नै चढ्नुपर्छ क्या हो? अब त पक्कै सुन्छन् होला। ल हो गाउँले हो, रोशनी यो राघवको हुँदैछ, झैँ झैँ बाजा बजाएर यो गाउँ हल्लाउने गरेर बिहे गर्दैछु। ओ गाउँले हो, रोशनी राघवको हुँदैछ, राघवको। रोशनी I love you, म तिमीलाई धेरै माया गर्छु। यो राघव तिमीलाई ल्याउन तिम्रो गाउँमा आउँदैछ, पर्खी बस्नु ल। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रै गाउँमा। रोशनीको धेरै माया लाग्न थाल्यो, अब उनी मेरी हुन्छन्। यो जुनी त के, अर्को जुनीमा नि मेरी हुन्छन् होइन? रोशनीको कति धेरै माया लाग्न थालेको मलाई। रोशनी, रोशनी I love you, Roshni I love you. अझ मेरो मन भनेको त झैँ झैँ बाजा बजाएर रोशनीलाई ल्याउन जान मन थियो, तर के गर्नु। माया नै माया छ तिम्रो नाउँमा, रोशनी तिमीलाई लिन आउँदैछु तिम्रो गाउँमा।
के भयो? छोड्नु न भनेको, के भयो?
आमा, ए आमा, छिटो बाहिर आउनु त।
के भयो? एकछिन पाइखाना बस्न दिँदैन यिनीहरू। के हो?
खै उहाँलाई के भयो खै?
अझ के भयो भने तँलाई लाज लाग्दैन? आमा, तपाईँ र सम्झनाले भनेको सबै कुरा सत्य रहेछ। यसको त्यो राघवसँग लसफस रहेछ।
त यहाँ नहुँदाखेरि यसले कम चर्ती कला देखाइ छोरा, तँलाई के थाहा?
पहिला मेरो कुरा त सुन,
चुप लाग त। मलाई अब तेरो कुनै पनि कुरा सुन्नु छैन। तेरो र त्यो राघवको सबै कुरा मैले फोनमा सुनिसकेँ। तिमीहरू दुईजना बिच यति धेरै माया रहेछ त।
मेरो कुरा त सुन्नुहोस्।
सुन्नु देख्नु केही परेन, अब आफ्नो लुगा पोको पार्ने, आफ्नो बाटो लाग्ने।
हो, मखुले एकदम राइट कुरा गरिन्। तेरो लुगाहरू पोको पारेर लैजा, जा यो घरबाट निस्केर। अब रोशन मेरो हो, बुझिस्?
के रोशन सामान हो जो तेरो हो र मेरो हो भन्नाले? रोशन मेरो श्रीमान हो, तेरो होइन, बुझिस् नि? मेरो श्रीमानमा मेरै अधिकार हुन्छ, तेरो हुँदैन। यो घर मेरो हो, तेरो होइन। मलाई पनि निस्केर जा भन्दिस्, तै जा न बरु घरबाट निस्केर।
के रे के रे के भनिस् रे? रोशन तेरो श्रीमान हो रे? रोशन मेरो बोयफ्रेन्ड हो, बुझिस्? तँभन्दा अगाडि रोशनलाई मैले चिनेको हो, बुझिस्?
तँ मैले कसले पहिला चिने भन्ने कुरो छैन यहाँ। श्रीमान मेरो हो, तेरो होइन, बुझिस् नि? बोयफ्रेन्ड थियो होला पहिला, तर अहिले उहाँ मेरो श्रीमान हो, बुझिस् नि? त्यही पनि उहाँले कहिले भन्नुभयो र तँ उसको गर्लफ्रेन्ड हो भनेर? तैँले बोयफ्रेन्ड हो भन्दैमा म मान्छु?
रोशनको र मेरो बिचमा त आकियोस्, बुझिस् नि? धेरै नकरा। रोशन, सम्झाउ यसलाई।
ओ हेलो, को बिचमा आएको भन्ने कुरा नि यहाँ सबैलाई थाहा छ के। मेरो बिहे भएपछि, हाम्रो बिहे भएपछि तँ बिचमा आउने, अझ को बिचमा आएको भनेर तैँले मलाई भन्ने? तैँले त्यस्तो भन्न सक्छ?
हात नहाल है, मैले भनिसकेँ।
हाल्छु त, हाल्छु त।
ल ल थुतुर्ने नचला त।
हात नहाल।
ए बढी कुरा गर्दिन चाहिँ। आऊ आऊ
तँलाई त मैले नि राम्रो मान्दैन, मक्खुले पनि राम्रो मान्दैन। खुरुक्क निस्केर जा घरबाट।
आऊ आऊ,
तिमीहरूले तैँले राम्रो मान्ने र नमान्नेमा म यो घरमा बस्ने नबस्ने भन्ने हुन्छ? यो मेरो घर हो, तेरो घर होइन। तँ चाहिँ यो घरबाट निस्कि त।
मेरो घर मेरो घर के भनेस्? यो घरमा मैले बसेको बुझिस्?
ओ हेलो, त्यो माथिको घर मात्रै तेरो थियो, यो घर तेरो होइन।
कराउँदो रहेछ।
यो घर रोशनको हो। रोशनको घर मतलब मेरो घर।
धेरै घर घर भनेर फुर्ती नाक। तिमीहरूले मेरो पापासँग कति ऋण लिएका छौ, यो घर बेचेर पनि तिर्न सक्दैनौ, बुझिस्? खुरुक्क लगाएर ऋण तिर अनि घर भन्लिस्।
के रे
चुप लगा, खुरुक्क न जा त यो घरबाट निक्लिएर, त्यसलाई थोत्रे लुगा बोकेर यता आऊ। सुनिनस्? जा भनेको,
त्यही त के जानु नि,
खुरुक्क न घरबाट जा भनेको सुनिनस्?
त्यही त के जा भनेपछि जानु नि, किन बसेकी होली?
इस दाउला, तँ जान यो घरबाट, म किन जाने? यो त मेरै घर हो त। सम्म सम्पत्ति ऋण सिन सबै तेरै तिर्न बाँकी भए पनि घर त हाम्रै हो कि अरे? यो पनि ऋणमा त होइन होला नि। त्यो अस्ति नैको घर पो ऋणमा थियो त। सम्मको कुरा गर्ने भनेको छे।
म यसलाई के गरौँ के मक्खु?
भुतल देऊ न रोइ यसरी। जा भनेको सुन्दिनस् कि घोक्रे छ्याकै लाउनु पर्छ?
त्यही त के यो रोशन पनि केही बोल्दैन भनेको के? फेरि पल्टेर बस्ने फेरि। ओइ जा, तँलाई म भुतालेर पठाइदिएँ।
मलाई चाहिँ होइन, अहिले म तँलाई चाहिँ भुतालेर पठाइदिन्छु। मलाई धेरै रिस उठिरहेको छ है, मैले भनिदिरहेको छु। जे कुरामा पनि रिस उठे, घरको मान्छेलाई भन्दा बाहिरको मान्छेलाई के को चासो हो?
म बाहिरको मान्छे रे मक्खु, यसले यस्तो भन्दा पनि तिमी चुप भएर बसेको? No Makku, no, I am hurt.
कति लिसो लागेर बस्यो कि मुन्टिन क्या।
यो बाटो
छोरासँग
पर्ने थियो त,
बोलाएर
केही
होइन बुढाबुढी बाआमा हो, के पारा हो तपाईँहरूको? यो उमेरमा पाखा पाखामा आएर अर्का बुढीलाई अँगालो हालेर बस्न लाज लाग्दैन बा तपाईँलाई?
के को अर्को नि, अब मेरो हुँदैछ नि।
छि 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 छि। होइन ए, मेरो यो फुट्न नसकेका कानले के सुन्न परेको मैले? अब मेरो उस जुनीमा म 20-22 को उमेर हुँदाखेरि पहिले छोडेर गएको मान्छे म अहिलेसम्म कसैसँग बोल्न हाँस्न सके होइन। तपाईँहरू चाहिँ यो उमेरमा आएर बिहे गर्ने? ल सकिएन गाँठे, सकिएन यो गाउँका मान्छेसँग। ओहो हट,
मायामा बुढो र तन्जेरी हुँदैन, हामी एक अर्कामा माया गर्छौँ। बिचमा केही कारणले छुट्याएको थियो, अहिले अब हामी जोडिन्छौँ हामी।
होइन के सुन्न पर्यो हो मैले? अब छोराबाट नाति, नातिबाट पलाती, पलातिनी हुने बेलामा अब उस जुनीको माया प्रेम सम्झेर अहिले आएर बिहे गर्ने तपाईँहरूले? लु यो चाहिँ भन है।
छोरा हुर्काए बुहारीलाई, छोरी हुर्काए ज्वाइँलाई, अन्तिममा आफ्नो साथमा हुने त बुढाबुढी त हो नि।
अब बुढेसकालमा बुढालाई बुढी, बुढीलाई बुढो सहारा चाहिन्छ भन्दैमा यो उमेरमा आएर बिहे गरेर तपाईँको छोराबुहारीले स्वीकार्छन्? स्वीकार्नु नि पर्यो नि।
नसिकाएर के भयो त, हामी एक अर्कालाई सिकार्छौँ। बरु नानी तिमी पनि बिहे गर,
राम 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 राम। होइन, तपाईँहरूले के भन्न खोजेको? मैले बिहे गर्ने? उहाँ मेरो श्रीमान ठाडै छ, मरेकै छैन। अब त्यो जिउँदो हुँदा हुँदा मैले बिहे गर्न मिल्छ? मरे भए पो म विधवा, अब छैन लोग्नी भनेर बिहे गर्न हुन्थ्यो। यत्रो झराझुट्टै यहाँ 2000 पर्ने पोतेको जुत्तो लाएको छु, 10 रुपियाँको भए पनि यत्रो सिउँदामा सिँदुर हालेको छु, लरक्क धागो बाटेको छु, लाली साली लाएर यी झराझुट्टै सोह्र सिँगार गरेर बसेछु। अनि त्यहाँबाट मैले अर्को बिहे गर्न मिल्छ? मरे भए मिल्थ्यो, जिउँदैछ मिल्दैन। तपाईँहरूको कुरा सुनेर बसेर नि केही सिकिएला जस्तो लागेन। गएँ म, जेसुकै गर्नु।
ढुङ्गाना गाउँ वडा नम्बर 5 मा बस्नुहुने सम्पूर्ण बासिन्दालाई मेरो घरमा स्वागत छ। म आज हजुरहरूलाई के भन्न यहाँ भेला गरेको भने, आजभन्दा करिब एक महिना अगाडितिर होला हजुरहरूले म माथि घिनलाग्दो आरोप लगाइराख्नु भएको थियो। तर तपाईँहरूले त्यति बेला निर्णय त लिनुभयो, तर त्यो निर्णय सही थिएन, गलत थियो। हो, त्यही निर्णय आज म सुधार्न जाँदैछु।
ए नानी, तिमीले के भन्न खोज्या? सरासर भन न, के कुरा घुमाएको?
भन्छु म दाई, सबै कुरा भन्छु, धैर्य गर्नुहोस्।
ए नानी, मैले के झुटो कुरा बोलेँ? ल भन त। यो कुरो त यो गाउँले सबैलाई, आमा दिदी बहिनी दाजुभाइ नाता नातिना, यो कुरा सबैलाई थाहा छ। दलबन्दीसम्म, फेटासम्म, भतुवादेखि नेतासम्म यो कुरो सबैलाई थाहा छ। ए गाउँले दाजुभाइ हो कि होइन भन्नुहोस् त।
जुन त्यो दिन तपाईँले नै होइन दाई, मलाई भिडियो देखाएर यो गलत हो, यस्तो छोरी चेलीबेटी हाम्रो गाउँमा हुनुहुन्न, यस्तो छोरी चेलीबेटी भयो भने गाउँको सबै छोरी चेलीबेटी बिग्रिन्छ नि, यसले बिगार्छे, यस्तै यस्तै दोष तपाईँले म माथि लगाउनु भएको थियो। हो, तपाईँले सही भन्नुभयो, यस्तो छोरी चेलीबेटी भयो भने गाउँ समाज सबै बिग्रिन्छ। त्यसैले दाई, म तपाईँकै तरिकाले तपाईँलाई मेरो उत्तर दिन चाहन्छु। त्यति बेला मैले भनेको पनि थिएँ, न त्यो भिडियोको म हुँ, न मेरो कुनै दोष, यो सबै मैले भनेको थिएँ। तर तपाईँहरू मध्येमा कसैले पनि मेरो विश्वास अलिकति पनि गर्नु भएन। सायद तपाईँहरूले सोच्नुभयो होला त्यो भिडियोमा भएको मै छु या म त्यस्तै मान्छे हो। हुन त तपाईँहरूले सोच्नु पनि सही नै हो। अब त्यो भिडियोमा मेरै लुगा लगाइएको थियो, त्यो भिडियोमा भएको मान्छे, त्यो मान्छेको ज्यान सबै मै जस्तै थियो, त्यसैले हजुरहरू झुक्किनु भयो। तर त्यो भिडियोमा मेरो अनुहार देखाइएको थिएन। त्यो भन्दाखेरि पनि मैले त्यति बेला तपाईँहरूलाई भनेको थिएँ त्यो भिडियोमा म थिएन भनेर, तर कसैले विश्वास गर्नुभयो? गर्नु भएन। त्यो भिडियोमा म होइन, म थिइनँ भन्दाखेरि पनि कसैले पनि मेरो कुरा सुन्नु भएन। सबैलाई लाग्यो कि त्यो भिडियोको मान्छे त मै हो। र त्यो भिडियोमा मेरो त अनुहार देखाइएको थिएन, त्यहाँ जे भयो त्यही दृश्यको आधारमा मलाई गलत भन्नुभयो। त्यसैले त्यो भिडियोमा रहनु भएको अर्को एकजना मान्छे, जुन मान्छेसँग त्यो भिडियोमा भएको केटी थिइन्, हो त्यो केटा मेरो साथी, त्यस्तालाई त साथी पनि के भनौँ, हो त्यसले नै मेरो यो मोबाइलमा सबै कुरा भनेको छ। तपाईँहरूलाई सुनाइदिन्छु, तपाईँहरूको चित्त बुझ्छ अनि तपाईँहरूले सत्य र गलत को रहेछ थाहा पाउनुहुन्छ। बुझ्नुभयो?
आफै घरमा श्रीमान नहुँदा अरूसँग सुत्ने अनि हामी गाउँलेहरूलाई दोष लाउने, नचाहिँदो कुरा बोल्ने।
दोष लाउन पाइँदैन।
यदि तिमी सुतेको होइन भने, गल्ती काम गरेको होइन भने प्रमाण प्रुफ देखाउ ल।
प्रमाण दिन्छु, सबैलाई म प्रमाण दिन्छु। ल सुन्नुहोस्, म सही रहेछु भन्ने कुरा तपाईँहरूले यो अडियोबाट नै थाहा पाउनुहुन्छ। सुन्नुहोस्, सुनेर पत्ता लगाउनुहोस्, यहाँ सत्य सबै कुरा।